कार्पेन्टरले आरी चाहिँ यसरी राखेको रहेछ। अनि साँप चाहिँ डुल्दै आउँदाखेरि चाहिँ यो आरीको माथिको दाँतले चाहिँ अलिकति चोट पुगेछ। साँपलाई रिस उठेछ, मलाई चोट पुर्याउने, म साँपलाई चोट पुर्याउने, फनक्क घुमेर आएर म यो आरीलाई चाहिँ हानि गर्छु भनेर चाहिँ के गरेछ थाहा छ? बेटारेर मार्नु चाहेछ। हेर्नुहोस् है, अब यो आरीको विनाश हुन्छ कि साँपको विनाश हुन्छ? हेर्नुहोस् है, उसले टाइट गरेर, मैले यहाँ प्रोजेक्टरमा लाउनु चाहेको थिएँ तर हेर्दाखेरि अलिक डेन्जर देख्दो रहेछ, त्यही भएर मैले गर्नु चाहिनँ। हेर्नुहोस् है, यो साँपले के गर्यो, एकदम त्यो आरीलाई बेटारेर बेटारेर बेटारेर, यसले मलाई चोट पुर्याउने, यसले मलाई खरोच लगाउने, यसको दाँतले मलाई चोट पुर्याउने, अब यसलाई म विनाश गर्छु भनेर चाहिँ यो साँपले चाहिँ के गरिपठायो, यो आरीलाई बेटार्ने भएको कि अन्तिममा गएर त बेटारेर उसले भन्यो म निचार्छु, म यसलाई कचकचक्क पार्छु भनेर साँपले ठानी पठायो। भरे अन्तिममा गएर त त्यही दाँतले साँप चोक्टा चोक्टा भयो। अनि जीवनमा कोही कोही बेला के हुन्छ भन्दाखेरि हामीलाई लाग्छ जसले हामीलाई चोट पुऱ्याएको त्यसलाई म क्षमै गर्दिनँ भनेर भन्छ नि, त्यसले आफूलाई ज्यादा, त्यसलाई भन्दा ज्यादा आफूलाई चोट पुऱ्याइरहेको हुन्छ। यस कारणले गर्दाखेरि अब चाहिँ यो समयमा आउँदाखेरि चाहिँ मैले अरूलाई क्षमा दिनु नि कति समय पनि लाग्नु छोड्यो। किन लाग्नु छोड्यो भन्दाखेरि चाहिँ किनभने म अरूलाई जति विनाश गर्छु भन्छु नि त्यति नै म आफै विनाश हुन्छु, त्यति म आफै विनाश हुन्छु। अनि यो चाहिँ मैले तपाईँलाई यो भनेको के अरे, यो चाहिँ कथाबाट मात्रै भनेको होइन, तर जसै म अध्ययन गर्दै थिएँ नि, सुन्नुहोस् है, यो खण्डमा पनि त्यही कुरो भएको रहेछ। कोही के भएको रहेछ भन्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ मैले त्यहाँ क्षमा पाइहालेँ, म यो सानो नकुरलाई के गर्छु, यो तपाईँले नेपाली बाइबलमा पढ्नुभयो भने नि सङ्गी नकुर भनेको छ। सङ्गी नकुर भनेको चाहिँ के हो, एउटै महलमा काम गर्ने व्यक्ति, एउटै राजाको दरबारमा काम गर्ने व्यक्ति। अनि उसले चाहिँ 10,000को सुनको सिक्काको ऋण चाहिँ माफी पायो। तर अब यहाँ चाहिँ यो व्यक्तिले चाहिँ अर्कोलाई माफी दिन चाहेन, अरूलाई के गर्यो, बदला लिन चाह्यो। अनि बाइबलले के भन्दछ, 32 र 34 पद, 32 देखि 34 पदसम्म के भन्दछ पढौँ है। अब के भन्दछ यहाँ, तब मालिकले त्यस नोकरलाई आफै कहाँ बोलाएर भन्यो, हे दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋणबाट के गरिदिए, माफी गरिदिए। हेर्नुहोस् है, हेलो, माफी पाएको व्यक्तिले नै माफी गर्नु नै पर्छ अरूलाई। यता दाजुभाइहरूलाई माफी पाएको व्यक्तिले माफी गर्नु नै पर्छ। किन गर्नुपर्छ? किनभने तपाईँ र मैले चाहिँ धेरै ठुलो पापबाट क्षमा पाएका छौँ। यहाँ बाइबलले के भन्दछ, यो व्यक्तिले 10,000 सुनको सिक्का चाहिँ माफी पायो, तर 100 चाँदी के अरे 100 चाँदीको टुक्राबाट चाहिँ उसले के गर्यो, माफी नै दिएन। अनि मालिकले बोलाएर के गर्यो, अब उसले पहिले नै रिलिज भएको, ऊ पहिले नै स्वतन्त्र भएको व्यक्तिलाई चाहिँ मालिकले के गर्यो, राजाले के गर्यो, बोलाएर के भन्न थाल्यो, ए दुष्ट। हेर्नुहोस् है, ऊ अलरेडी आजाद भएको, ऊ अलरेडी छुटकारा पाइसकेको व्यक्ति पनि फेरि बन्धनमा परेको छ। त्यही भएर आज म मण्डली, आज हामीले यो कुरोलाई याद गर्नुपर्दछ। अरूलाई विनाश गर्ने मुडमा हुनुहुन्छ नि, तपाईँ आफै नै विनाश हुनुहुन्छ। त्यो व्यक्तिले के गर्यो, उसले त ऋण माफी पाए पाए, अर्कोबाट उठाउने प्रयास गर्यो। अनि यहाँ राजाले के भन्दछ, बोलाएर ऊ छुटकारा पाइसकेको व्यक्ति, बाइबलले के भन्दछ, उसलाई राजाले के भन्यो, ए दुष्ट नोकर। अनि यहाँ बाइबलले के भन्दछ, मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरसँग माथि दया गर्नुपर्ने थिएन। तब त्यस मालिकले क्रोधित भएर त्यसलाई सबै ऋण नतिरिन्जेलसम्म दण्ड दिनेहरूको हातमा सुम्पिदिए। हेर्नुहोस् है, यो साँपले के गर्यो, यो साँपले के गर्यो, म यसलाई चोट पुर्याउँछु। त्यो 10,000 सिक्का भएको मान्छेले के गर्यो, उसले त क्षमा पाए पायो, तर उसले के भन्यो, अब त्यो सानो त्यो 100 चाँदीको टुक्राको मान्छेलाई चाहिँ उसले माफी दिएन नि। माफी नदिँदाखेरि चाहिँ के भयो, यो साँपले बेटारेको जस्तै नै विनाश कसको भयो?
साँपको भयो। हेर्नुहोस् है, त्यसरी नै आजको अधिकांश विश्वासीको जीवनमा पहिला पहिला मलाई लाग्थ्यो के भएर यो मान्छे जाति भएर पनि किन बिरामी भएको। हेर्नुहोस् है, क्यान्सर जाति भएर पनि फेरि क्यान्सर किन आयो? हेर्नुहोस् है, गरिबीबाट छुटकारा पाएर पनि फेरि किन गरिबी आयो? अशान्तिबाट छुटकारा पाएर पनि अशान्ति किन आयो? किनभने छुटकारा पाएको व्यक्तिले चाहिँ क्षमादान चाहिँ जीवनशैली बनाइराख्नुपर्छ। सबैले भनौँ न आमेन। के भएको छ? उसले के गरेको छ? उसले स्वतन्त्र पाएको व्यक्ति पनि फेरि बन्धनमा परेको छ। त्यस कारणले गर्दाखेरि मेरो उत्साह छ 2019मा तपाईँलाई जे जे भएको छ, जे जे भएको छ, नो म्याटर के पनि जुनै पनि नाम लिनुहोस्, तर आज तपाईँ यो दैलोबाट निस्किनुभन्दा अगाडि नै तपाईँले एक एकलाई क्षमा गर्नुहोस्। तपाईँ भन्नुहुन्छ ल मलाई मैले त कसैको चोट पुऱ्याएको छुइनँ, सम्झिनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म त्यसलाई क्षमा गर्छु, म उनीलाई क्षमा गर्छु, म उसलाई क्षमा गर्छु, मेरो विरोधीलाई क्षमा गर्छु, मेरो नाम के अरे मेरो नामको बदनाम गर्ने व्यक्तिहरूलाई पनि म के गर्छु? क्षमा गर्छु। सबैले मसँग भन्नु त आमेन। यही इन्टरभ्यूमा मैले पास्टर सिलासको मुखबाट सुने। सिक्किममा पास्टर डानियल बसिरहनु भएको बेलामा, मिटिङ भइरहेको बेलामा अचानक एउटा विश्वासीको घरबाट कल आयो, सिकिस्त बिरामी छ, आइदिनु पर्यो। मिटिङ टपक्क न बिचैमा रोकेर चाहिँ उहाँहरू प्रार्थना गर्नु जानुभएको। आमेन गर्दाखेरि त्यो स्त्री पनि जाति भइहाल्यो, जाति पनि भइहाल्यो। तर जाति भयो, जाति भइसकेपछि फेरि आधी घन्टा पछाडि फेरि कल आयो, फेरि बिरामी भयो, फेरि गयो प्रार्थना गर्यो, निको भयो त्यो स्त्री, फेरि यो बल्झ्यो, फेरि निको हुन्छ। अनि पास्टर दानियललाई भित्र पवित्र आत्माले भन्नुभयो अरे कि तपाईँले कसैलाई क्षमा दिनु बाँकी छ? नभन्दै नै त्यो स्त्रीले के भन्यो? छ भनेर। को हो भनेर त छोरी हो भनेर। अनि किन चाहिँ तपाईँले छोरीलाई चाहिँ त्यति माफी दिनु नसक्नु भएको भन्दाखेरि चाहिँ किनभने मैले भनेको केटासँग बिहा गरेन। अनि उहाँले भन्नुभयो अरे तपाईँ के छोरीलाई क्षमा दिनु सक्नुहुन्छ भने। उहाँले के भन्नुभयो थाहा छ? म मर्छु तर म मेरो छोरीलाई क्षमा दिँदिनँ, यो रोगले लिएर जाओस् तर म क्षमा दिँदिनँ। नभन्दै नै त्यो स्त्री त्यो रोगले नै मारी पठाए। त्यो भएर क्षमादान चाहिँ नि अरूलाई दया गरेको भन्दा पनि ज्यादा आफूलाई गरेको। म कति मान्छे देख्छु है, मैले प्रार्थना गर्दा पनि निको भएको देखेको छु, तर किन फेरि पनि बल्झिन्छ थाहा छ? क्षमा दिँदैन। जबसम्म क्षमा दिँदैन नि त्यो मान्छेलाई शैतानले एट्याक गरिराख्छ। त्यही भएर आजको यो वचन चाहिँ नि 2019 को लागि बेस्ट वचन हुनेछ। किन थाहा छ? किनभने तपाईँ चाहिँ नि अरूलाई क्षमा दिनु सक्नु नै पर्छ। किन सक्नु पर्दछ? किनभने तपाईँ र मेरो चाहिँ धेरै पाप क्षमा भएको छ नि त। तपाईँ र मेरो, तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँले परमेश्वरबाट सबभन्दा धेरै चङ्गाइको अनुभव गर्नुभएको छ। तपाईँलाई क्याम्पमा एउटै मान्छेले नगर्ने मान्छे आज जिउ जिउ गर्छ। किन थाहा छ? प्रभुले तपाईँलाई त्यो लेभलमा लानु भएको छ। अब तपाईँले त्यो व्यक्तिहरूलाई क्षमा किन गर्नुपर्छ थाहा छ? तपाईँ र मैले गर्नै नसक्ने कुरो चाहिँ परमेश्वरले हाम्रो लागि गरिदिनु भएको छ। यो व्यक्तिले तिर्नै नसक्ने $4 मिलियन तिर्नै नसक्ने ऋणलाई चाहिँ राजाले माफी दियो। उसले एउटा सानो कुरालाई माफी नदिएको कारणले गर्दा फेरि पनि उसले दण्ड भोग्नु पर्यो। आज विश्वासीलाई यो कुरो बोल्दाखेरि नि धेरै अपक्ष हुन्छ। तर म जीवनको यो बिन्दुमा आइपुग्दाखेरि नि तपाईँले मलाई आएर थुक्नुहोस् कि म तपाईँलाई क्षमा गर्नको लागिलाई नि एक पाइला पछि पनि सार्दिनँ, म गरिहाल्छु तपाईँको लागिलाई। किन थाहा छ? किनभने जति म तपाईँलाई क्षमा दिन्छु नि त्यति नै राजाको निगाह पनि पाउँछु। हेर्नुहोस् है, उसले क्षमा पायो नि त, राजाको निगाह पायो नि त, क्षमा नदिँदा राजाको दण्ड पायो। हेर्नुहोस् त, राजाको दण्ड पायो। त्यही भएर तपाईँ र म चाहिँ दण्डित होइन, तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा चाहिँ स्वतन्त्र भएको व्यक्ति हो। सबैले मसँग भनौँ न आमेन।
हालेलुया। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।